You are watching BMTech Nepal YouTube channel. Please subscribe our channel for more videos.
नमस्कार, BMTech Nepal YouTube channel हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म विमल आचार्य। साथीहरू, यस युट्युब च्यानलमा तपाईहरुले विभिन्न किसिमका इलेक्ट्रिकल सम्बन्धी, कम्प्युटर सम्बन्धी र अन्य टेक्निकल सम्बन्धी भिडियोहरु हेर्न पाउनुहुनेछ। कृपया यदि हाम्रो यस च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने यस्तै नयाँ नयाँ भिडियोहरु हेर्नको लागि हाम्रो यस BMTech Nepal YouTube च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोहरु हेरिसकेपछि लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। साथीहरू, आज पनि म तपाईहरुलाई एउटा नयाँ विषयवस्तु लिएर आएको छु, कृपया अन्त्यसम्म भिडियो हेर्नुहोला। आजको विषयवस्तु रहेको छ डिओ फ्युज है। अब यो डिओ फ्युजको पुरा नाम ड्रप आउट फ्युज हो है। डिओको पुरा नाम ड्रप आउट फ्युज हो र यसलाई कट आउट फ्युज भनेर पनि बुझिन्छ अथवा चिनिन्छ है। डिओ फ्युजलाई कट आउट फ्युज पनि भन्ने गरिन्छ। अब यो फ्युज कहाँ प्रयोग गरिन्छ भन्दा जस्तो तपाईहरुले पनि देख्नुभएको छ होला, जस्तो हाम्रो घर वरिपरि अथवा भएका जुन ट्रान्सफर्मरहरू छ, त्यो ट्रान्सफर्मरहरू जडान गरिएको ठाउँमा स्पेसल्ली त्यही ट्रान्सफर्मरको प्रोटेक्सनको लागि यो डिओ फ्युज प्रयोग गरिन्छ है त। यो डिओ फ्युजलाई डिस्ट्रिब्युसन लाइनहरूमा जहाँ ट्रान्सफर्मर जडान गरिएको हुन्छ त्यो ठाउँमा ट्रान्सफर्मरको लागि प्रोटेक्सनको लागि के गरिन्छ भन्दा प्रयोग गरिन्छ। अनि यसलाई डिस्ट्रिब्युसन ट्रान्सफर्मरको प्राइमरी साइडमा है, डिस्ट्रिब्युसन ट्रान्सफर्मरको प्राइमरी साइडमा अथवा हाई भोल्टेज साइडमा माथि र लाइटनिङ एरेस्टरभन्दा तल भर्टिकल रूपमा जडान गरिएको हुन्छ। अर्थात् यसरी पनि बुझ्न सक्नुहुन्छ, ट्रान्सफर्मर र लाइटनिङ एरेस्टरको बिचमा डिओ फ्युजलाई जडान गरिएको हुन्छ है। र प्रत्येक फेजको लागि एक एकवटा अथवा छुट्टा छुट्टै डिओ फ्युज लगाइन्छ। यसलाई हेर्न सक्नुहुन्छ है। अब साथीहरू, जस्तो यो डिओ फ्युजले के गर्छ भन्दा यसको काम के त, यसलाई डिस्ट्रिब्युसन लाइनहरूमा ट्रान्सफर्मर जडान गरिएको ठाउँमा ट्रान्सफर्मरलाई प्रोटेक्सनको लागि त प्रयोग गरिने रहेछ है। अब यसले के गर्छ भन्दा जस्तो जब लाइनमा ओभर करेन्ट आउँछ है, जस्तो कति बेला आउँछ ओभर करेन्ट भन्दा जस्तो सर्ट सर्किट हुँदा हैन, फल्ट आउँदा, हो त्यो अवस्थामा डिओ फ्युजको ट्युब तल झर्दछ अथवा ड्रप आउट भइदिन्छ है। र यसरी ओभर करेन्ट आउँदा अथवा लाइनमा फल्ट आउँदा ट्युबभित्रको फ्युज वायर मेल्ट भइदिन्छ अथवा पग्लिन्छ र त्यो अवस्थामा ट्युब निकालेर फ्युज तारलाई चेन्ज गर्न पनि सकिन्छ है त साथीहरू। अनि साथीहरू, यो फ्युजको अर्को के फाइदा छ भन्दा जस्तो फल्ट आयो भने हामी तलैबाट कि त्यो फ्युज झरेको अथवा ड्रप आउट भएको हामीले सहजै देख्न सकिन्छ हो। तलबाटै फ्युज यहाँनिर खसेको रहेछ है भनेर हामीले के गर्न सकिन्छ भन्दा अनुमान लगाउन सकिन्छ। र त्यसै गरी यो फ्युजले अर्को के काम गर्छ भन्दा यदि डिस्ट्रिब्युसन ट्रान्सफर्मर है, यदि डिस्ट्रिब्युसन ट्रान्सफर्मरलाई मर्मत गर्नु पर्यो हो वा ट्रान्सफर्मरको सेकेन्डरी साइडको जुन लो भोल्टेज लाइन हो त्यसमा फल्ट आयो भने डिओ फ्युजबाट लाइन काटेर सजिलैसँग मेन्टेनेन्स गर्न पनि सकिन्छ लाइनलाई है। डिओ फ्युजलाई काटेर त्यो जुन ट्रान्सफर्मर र अथवा त्यो जुन ट्रान्सफर्मरको सेकेन्डरी साइडबाट आउट भएको जुन लाइनलाई सजिलैसँग मर्मत गर्न पनि सकिन्छ। र फ्युजलाई, यो डिओ फ्युजलाई है अपरेटिङ रडको सहायताले लगाउन र लाइन काट्न सकिन्छ साथीहरू। यदि लाइन काट्नु पर्यो भने डिओ फ्युजलाई त्यही अपरेटिङ रडको सहायताले झारिन्छ भने फेरि मर्मत गरिसक्यो अथवा फेरि लाइन जोड्नु पर्यो भने त्यही डिओ अपरेटिङ रडको सहायताले फ्युजलाई लगाउने काम गर्न सकिन्छ। यसरी राख्ने र झिक्ने गर्न अपरेटिङ रडको प्रयोग गरिन्छ है त साथीहरू। अब साथी, जस्तो तपाईहरुलाई लाग्न सक्छ यो डिओ फ्युजलाई है कसरी सेलेक्सन गर्ने, के को आधारमा छनौट गर्ने हैन, ट्रान्सफर्मरमा त प्रयोग गरिन्छ, ट्रान्सफर्मरको प्रोटेक्सनको लागि प्रयोग गरिने भइयो, अब कसरी छनौट गर्ने भन्ने लाग्न सक्छ। यो डिओ फ्युजलाई छनौट गर्नको लागि अथवा यो फ्युजलाई छनौट गर्दा ट्रान्सफर्मरको क्षमता र भोल्टेजको आधारमा छनौट गरिन्छ है, नभुल्नु होला। एउटा इक्जाम्पलको लागि म एउटा हिसाब क्यालकुलेसन गरेर देखाइदिन्छु तपाईँहरू समक्ष। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, मानिलिउँ है यदि हाम्रो डिस्ट्रिब्युसन लाइनहरू जुन पोलहरूमा प्रयोग गरेको जुन डिस्ट्रिब्युसन लाइनहरूमा जुन लगाइएको ट्रान्सफर्मर हो, मानिलिउँ एउटा 100 केभिएको ट्रान्सफर्मर छ है। अब त्यो 100 केभिएको ट्रान्सफर्मरमा कुन साइजको अथवा कति क्षमताको डिओ फ्युज लगाउने है त। अब हेर्नुहोस्, जस्तो ट्रान्सफर्मरमा एउटा जान्नुपर्ने कुरा के छ भन्दा जहिले पनि फिडर लाइनहरू बढी मात्रामा 11 केबीको हुन्छ है, अथवा त्यो जुन डिस्ट्रिब्युसन ट्रान्सफर्मरको प्राइमरी साइडमा जहिले पनि 11 केबी लाइन जडान गरिन्छ। अब हेर्नुहोस् है, ट्रान्सफर्मरको प्राइमरी साइडको भोल्टेज हो भिपी 11 केबी भनेको 11,000 भोल्ट हो, 11,000 भोल्ट। अनि त्यसै गरी ट्रान्सफर्मरको पावर, त्यसको क्षमता कति छ त भन्दा 100 केबिए हो, ट्रान्सफर्मरलाई केबिएमा रेटिङ गरिन्छ। अब हामीले के झिक्नु पर्यो भन्दा प्राइमरी साइडको करेन्ट झिक्नुपर्छ है। प्राइमरी साइडको current IP is equal to what हामीलाई थाहा छैन। अब एउटा सिम्पल फर्मुला छ साथीहरू, यो फर्मुला लगाएर झिक्न सकिन्छ है। अब प्राइमरी साइडको current IP is equal to KVA into 1000 upon √3 into VP, यानि कि प्राइमरी साइडको भोल्टेज। यो फर्मुला लगाउनुहोस्। अब हेर्नुहोस्, केभिएको ठाउँमा ट्रान्सफर्मरको क्षमता 100 केभिए इन्टु 1000को 1000 भइहाल्यो, अपन √3को भ्यालु 1.732 हो र इन्टु प्राइमरी भोल्टेज कति छ भन्दा 11,000 भोल्ट छ। अब साथी यसलाई क्यालकुलेसन गर्नुहोस् र यसलाई क्यालकुलेसन गर्दा 5.24 एम्पियर आउँछ। अर्थात् नर्मल्ली एउटा 100 केभिएको ट्रान्सफर्मरमा जुन डिस्ट्रिब्युसन लाइनको जुन ट्रान्सफर्मरमा लगाइने जुन डिओ फ्युज झन्डै 5 एम्पियरको हुन्छ है त। एउटा 100 केभिएको ट्रान्सफर्मरमा झन्डै 5 एम्पियरको डिओ फ्युज लगाइन्छ। ओके साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नु होला र यस्तै यस्तै नयाँ भिडियो लिएर फेरि पनि आउनेछु। बिएम टिप्स नेपाल युट्युब च्यानललाई हेर्दै गर्नुहोला। धन्यवाद।